टोकन लिने।
टाइम लाग्छ क्या ल, यहाँ भिड नगर्नु न, बस्नु
यहाँ टाइम पास गर्नलाई यहाँ साना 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 नानीहरू यहाँ खेलिराख्नु भएको छ।
र मैले 20 वर्षदेखि यो न्युट्रिसनको फिल्डमा कसरी बिना औषधि र बिना चिरफार कसरी स्वस्थ बन्न सकिन्छ भन्ने विषयमा म लामो समयदेखि अलिकति आफै पनि यो चिन्तन मनन गर्थेँ।
टोकन बाँडेको छ।
यसै गरी कार्यपालिका सदस्य श्री प्रकाश परियारज्यूलाई पनि म आजको अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी जनपद
दिन चाहन्छु। चोरमारा युवा क्लबको आयोजनामा आयोजित पुरा शरीर परीक्षण यथा अर्थात् होल बडी चेकअप कार्यक्रमका सभाध्यक्ष युवा क्लबका ढुकढुकी आदरणीय व्यक्तित्व चोरमारा युवा क्लबका अध्यक्ष श्री सुरेश कुमार टक्र्याउन चाहन्छु। जीवनको सबैभन्दा
वरिष्ठ उपाध्यक्ष श्री आकाश गुरुङज्यू।
निशुल्क होलबडी चेकअप तथा पोषण स्वास्थ्य सम्बन्धी परामर्श मिति 2081 4/31 गते बिहिबार, स्थान चोरमारा झालबाजी पार्क, समय बिहान ठिक 9 बजे समुद्घाटन भएको जानकारी तथा अनुरोध गर्दछु। धन्यवाद।
सबैजनालाई गुड मर्निङ अनि नमस्ते भन्न चाहन्छु। नमस्ते। आराम हुनुहुन्छ? आराम हुनुहुँदैन। आज चाहिँ के छ कस्तो छ भनेर चेकअपको लागि आउनु भएको छ होइन, तर यति शान्त भएर धैर्य भएर बसिदिनु भएको छ। तपाईँहरूको यो अनुशासन, तपाईँहरूको यो धैर्यताको लागि हामी गोल्डन नेपाल परिवार र आयोजक चोरमारा युवा क्लब एकदमै आभार प्रकट गर्न चाहन्छ। पक्कै पनि तपाईँहरू सबैजनालाई चाहिँ अलिकति कौतूहलता छ होला, निशुल्क होलबडी चेकअप भन्दै गर्दा कस्तो खालको चेकअप हो, के हुने हो, गोल्डन नेपालले कस्तो खालको अभियान ल्याएको हो र भन्ने कौतूहलता पक्कै पनि तपाईँहरू सबैजनामा छ होला। तपाईँहरूको कौतूहलतालाई थोरै मेटाउने चाहिँ मैले प्रयास गर्छु।
धन्यवाद। आज यस कार्यक्रमका कुशल सञ्चालक यसै चोरमारा युवा क्लबका सचिव भाइ, आज हामीहरू यस चोरमारा युवा क्लबले आयोजना गरिकन यस मध्यबिन्दु नगरपालिकाको केन्द्र चोरमारा बजारको भुकु हलमा यो कार्यक्रम गर्न गइरहेका छौँ। आजका यसका कार्यक्रमका अध्यक्ष यसै चोरमारा बजारका युवा क्लबका अध्यक्ष श्री सुरेश कुमारज्यू, यसै गरी विशेष अतिथिमा मध्यबिन्दु नगरपालिका वडा नम्बर 7 का वडा सदस्य एवं कार्यपालिका सदस्य श्री शिवकुमारी मल्लज्यू र यसै मध्यबिन्दु नगरपालिका वडा नम्बर 7 का वडा सदस्य श्री लक्ष्मी विकज्यू, यसै गरी यस कार्यक्रमलाई सफल पार्न यहाँ उपस्थित हुनुभएका डाक्टर साहब र डाक्टर साहबका टिमहरू र यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका बुद्धिजीवीज्यूहरू र सुरक्षाकर्मी हाम्रो मित्रजनहरू र पत्रकार साथीहरू र यहाँ उपस्थित यो कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण बुबा मुमा दाजुभाइ दिदीबहिनीहरू, आज हामीहरू एउटा चोरमारा क्लबले यो आयोजना गरेर यो कार्यक्रमलाई यहाँ सञ्चालन गर्न गइरहेको छ। विशेष त म यो चोरमारा युवा क्लब टिमलाई र सहजकर्ता गोल्डन नेपाल प्रणालीलाई पनि मेरो व्यक्तिगत तर्फबाट र वडा नम्बर 7 को तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यहाँ धेरै यस्ता भाषणहरू गर्नुभन्दा पनि भर्खरै हाम्रो चाहिँ गोल्डन नेपालको एउटा प्रतिनिधि म्याडमले स्वास्थ्यको विषयमा केही जानकारीहरू गराएर गइसक्नु भएको छ।
सन्चै हुनुहुन्छ? जो यहाँसम्म चाहिँ आइपुग्नु भएको छ होइन? ओके, आजको यो स्वास्थ्य जनचेतनामूलक कार्यक्रमको साथमा यो फ्री हेल्थ क्याम्प जुन हामी गर्दैछौँ, यसका विशेष रूपमा अर्गनाइजर टिम चोरमारा युवा क्लब, र आजको प्रमुख अतिथिज्यू वार्ड नम्बर 7 का वार्ड अध्यक्षज्यू सक्नुहुन्छ। यदि तपाईँको आम्दानीको स्तरले तपाईँ विदेश जानुहुन्छ कि अथवा नेपालकै तपाईँ चाहिँ प्राइभेट अथवा पब्लिक अथवा सरकारी हजुरले गर्न सक्नुहुन्छ। तर आज हाम्रो विषय के हो त भन्दा चाहिँ तपाईँ घरमा बसी बसी कसरी स्वस्थ बन्ने हो त, र तपाईँको बिना पैसा अथवा तपाईँ हामीले जुन खानपान र जीवनशैलीमा चाहिँ जुन व्यतीत गरिरहेका छौँ, जुन कुराहरू छ त्यसलाई व्यवस्थित गरेर आज तपाईँ हामीले कसरी स्वस्थ बन्न सकिन्छ भन्ने पाटो भएको कारणले गर्दा यो अति नै महत्त्वपूर्ण छ। र यसमा विशेष रूपमा जुन हामीलाई विशेष रूपमा वार्ड नम्बर 7 ले जुन चाहिँ हाम्रो वार्ड अध्यक्षज्यू आफू स्वयं उपस्थित भएर उहाँको सिङ्गो टिम र कार्यपालिका टिम यहाँ उपस्थित भएर जुन एउटा इनिसिएसन लिनुभएको छ, यस अर्थमा म यहाँलाई सिङ्गो टिमलाई मेरो तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले कुरा मान्छे स्वस्थ रहन चाहन्छ, दोस्रो मान्छे समृद्ध हुन चाहन्छ, आफूलाई चाहिने जति पनि कुराहरू छ त्यो प्राप्त सजिलो होस् भन्ने चाहन्छ, त्यस्तै गरेर खुसी चाहन्छ मान्छेले। अल्टिमेटली यो चाहिँ के त मान्छे भइसकेपछि खुसी भएर बाँच्न चाहन्छ। र खुसी भन्ने विषय अलिक फरक कुरा रहेछ। तपाईँ स्वस्थ हुनुहुन्छ र शारीरिक रूपमा र तपाईँ समृद्ध पनि हुन्छ, तपाईँसँग सबै कुरा किन्न सक्ने क्षमता मात्रै पनि छ भने पनि तपाईँ खुसी नहुन पनि सक्नुहुन्छ है। यो विषय भन्ने कुरा चाहिँ बाहिर खोज्ने विषय होइन, तपाईँको भित्र खोज्नुपर्ने हुन्छ। यस विषयमा म धेरै कुरा गर्न चाहन्न, किनकि यो त घन्टौँ कुरा गर्नुपर्ने हुन्छ होइन, हजुरले बुझिसक्नु भएको छ। ओके, अलिकति म यहाँको साथमा एउटा विषयवस्तु यहाँ राख्न गएको छु। तपाईँ हामीले अहिलेको यो प्रेजेन्ट सिनेरियो भनेको अहिलेको यो चाहिँ अवस्थामा तपाईँ हामीले जति पनि स्वास्थ्य सम्बन्धी जति पनि रोगहरू आज हाम्रो घर घरमा बढिरहेको छ र यसलाई हिजो र आज कम्पेयर गर्दा आजभन्दा 50 वर्ष अगाडि यदि तपाईँ हामीले फर्केर हेर्ने हो भनेदेखि स्वास्थ्यको अवस्था कस्तो थियो त हेर्नुहोस् त। मैले एउटा ग्रिन लाइन र रेड लाइन राखेको छु। हाम्रो स्पेसल वरिष्ठ सरहरू हुनुहुन्छ, अब विशेष रूपमा अब चाहिँ तपाईँको रोड ट्राफिकमा काम गर्नुहुन्छ होइन। हामी के गर्छौँ, रेडमा आएपछि गाडीहरू के गर्छौँ, रेड लाइटमा के गर्छौँ, रोक्नु पऱ्यो नि होइन। ग्रिन लाइन भनेको के हो त, त्यो बाटो खुला छ भन्ने हो नि त होइन। भने गराउँदैछु, यति मात्रै कुरा हो। म यहाँले यहाँ हेर्नुहोस् त, यहाँ देख्नुभयो नि होइन। अहिलेसम्म तपाईँ हामीलाई जति पनि समस्याहरू भइरहेको छ त्यो समस्याको प्रमुख कारण भनेको के छ, तपाईँ हाम्रो के त भने खाना छ। तपाईँ हाम्रो खाना हो, किनभने खाना तपाईँ हामी जुन उत्पादन गरिरहेका छौँ ती खानेकुराहरूमा के छ भने तपाईँ हामीले विषादीहरूको अत्यधिक प्रयोग गरिरहेका छौँ, त्यसमा केमिकलहरूको प्रयोग गरिरहेका छौँ र सँगसँगै त्यसमा के त भने पेस्टिसाइडहरूको चाहिँ प्रयोग गरिरहेका छौँ र त्यसलाई बढाउनको लागि जति पनि तपाईँको विषादीहरूको प्रयोग गरिरहेका छौँ ती कुराहरू वास्तवमा के छन् भन्दा चाहिँ थोरै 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 मात्र तपाईँ हामीले हेर्दाखेरि ती विषादीहरूको अवशेषहरू रुखमा अथवा बोटमा राखेको भए तापनि त्यसको अवशेषहरू चाहिँ फलमा पनि जाने भएको कारणले गर्दाखेरि त्यो कुरा तपाईँ हामीले बिहान बेलुका र अझ दिउँसो गरेर जब तपाईँ हामी 2-3 पटक हामी नर्मली खाना खाने गर्छौँ त्यसको अवशेषहरू तपाईँ हाम्रो शरीरमा पनि प्रवेश गर्छ र यही कुरा निरन्तर रूपमा 5 वर्ष या 10 वर्षसम्म तपाईँलाई त्यसले कुनै पनि इफेक्ट देखाउँदैन। तर बिस्तारै जब तपाईँको 15 वर्षभन्दा माथि जब तपाईँ सहरी भेगमा बस्नुहुन्छ र जङ्क फुड र फास्टफुड र केमिकल राखेको खानेकुराहरू जब खानुहुन्छ त्यति बेला तपाईँको शरीरको कुन चाहिँ अङ्ग कमजोर छ त्यसमा के गर्छ, त्यसलाई चाहिँ त्यसले के गर्छ, एट्याक गर्छ, यानि कि त्यसलाई नराम्ररी त्यसको सेलहरूलाई चाहिँ बिगार्छ र तपाईँ हामीलाई रोग चाहिँ निम्ताउने काम गर्छ। पहिलो कारण के रहेछ त, तपाईँ हामीले के त भने अर्ग्यानिक कुराहरू खान नपाउनु नै तपाईँ हाम्रो पहिलो के त रोगको कारण रहेछ। एक ग्लास कोल्ड ड्रिङ्क्स पिउनुहुन्छ भनेदेखि मिनिमम 70 देखि 80 ग्राम तपाईँले चिनी खाने हुनुहुन्छ। कति? 70 देखि 80 ग्राम भनेको लगभग यति हुन्छ। त्यो चिनी तपाईँ खाँदै हुनुहुन्छ, त्यसमा पनि केही तपाईँको प्रिजर्भेटिभहरू पनि सँगसँगै खाने हुनुहुन्छ। अब हेर्नुहोस्, जब तपाईँले अथवा चिनीको मात्रै कुरा नगर्नु, जति पनि गुलियो पदार्थहरू जब तपाईँले सेवन गर्नुहुन्छ त्यति बेला तपाईँको शरीरमा के हुन्छ म यो कुरा गर्छु। जब तपाईँले गुलियो खाँदै गर्दाखेरि तपाईँको गुलियोलाई एकदमै कडा हुन्छ र त्यसलाई पचाउनको लागि हाम्रो शरीरले त पचाउनु त परि नै हाल्छ र पचाउनको लागि सबैभन्दा धेरै हाम्रो शरीरको के खर्च हुन्छ थाहा छ? भिटामिन बी कम्प्लेक्स खर्च हुन्छ। जब त्यसले भिटामिन बी कम्प्लेक्स तपाईँको शरीरबाट जब लिन्छ नि, लिइसकेपछि जब तपाईँले खानेकुरा चाहिँ सबै जङ्क फुड र फास्टफुड मात्रै छ, अर्ग्यानिक कुराहरू र एन्टिअक्सिडेन्ट फलफुल र सागपातहरू र अर्ग्यानिक कुराहरू तपाईँको छैन र त्यस्तो कुराहरू मात्रै सेवन गर्नुहुन्छ भनेदेखि अब चाहिनेभन्दा बढी तपाईँले तनाव लियो भने यो ज्यानले ठेक्न सक्छ त? भन्नु खोजेको त्यही हो क्या।
कुरो चाहिँ त्यो हो। तर मैले एउटा कुरा भन्छु आज, टेन्सन त भइहाल्छ नि, तपाईँले भनेर हुन्छ भनेर मनमा नै तपाईँले धेरैले भन्नुभयो होला हो, अलिअलि मनमा चाहिँ भन्नुभएको छ। टेन्सनलाई मलाई पनि हुन्छ, किन म पनि मान्छे हुँ, मलाई पनि नराम्रो कुरा सुन्न मन पर्दैन। कसैले मेरो बारेमा टिका टिप्पणी गर्यो भने मलाई पनि जोस, मलाई पनि अलिकति रिस त उठ्छ होइन? अथवा तपाईँको प्रिय मान्छेलाई केही भनिहाल्यो भने तपाईँलाई रिस त उठ्छ नि त होइन? तर रिसले के गर्छ तपाईँ हामीलाई के त भने एउटा हार्मोन डेभलप गर्छ क्या। मैले लगभग तपाईँलाई म इन्डिङतिर जान्छु। पहिलो कुरो यहाँ हेर्नुहोस् ल, यो हिप्पोक्रेट्स भन्ने व्यक्तिको नाम सुन्नु भएको छ हजुरहरूले? हिप्पोक्रेट्स भनेको चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ जसले यो 2500 वर्ष अगाडि उहाँले लगभग अङ्ग्रेजी दबाईको सुरुवात गर्नुभएको थियो भनेर भनिन्छ। अब एउटै भित्र यदि धेरै कुरा राखेर यो बनाएको छ, साँचो अर्थमा यदि यसलाई पिउनु भयो भनेदेखि तपाईँको सेलहरू जति पनि स्किनका सेलहरूलाई यसले बनाउने काम गर्छ, पुनर्निर्माण गर्न सक्छ, इम्युन सिस्टम रोगसँग लड्ने पद्धति। प्राकृतिक रूपमा यसले के छ हजुरहरूलाई एन्टिबायोटिक जुन हामी खान्छौँ नि, त्यसले एन्टिबायोटिक
साइज भन्नाले के हो? यत्रो ठुलो साइज हुन्छ कि पानी के खाने हो?
बाक्लो र पातलो क्लस्टर भन्छ त्यसलाई।
थोरै खाने थोरै थोरै खाने भनेको हो कि?
त्यस्तो होइन, बाक्लो र पातलो कुरा गरेको, जस्तो हलुको र गह्रौँको कुरा गरेको क्या हामीले चाहिँ। जस्तो पानी पाएको चाहिँ क्लस्टर भनेको कस्तो हुन्छ भने त्यसको के यस्तो पानी हेर्दाखेरि त जस्तो भाँडामा लाग्यो त्यस्तै हुने हो, तर माइक्रोस्कोपले हेर्ने हो भने चाहिँ त्यसको ठ्याक्कै छुटिन्छ क्या सबै। अनि त्यसको जति बाक्लो ठुलो हुन्छ त्यो पानी चाहिँ के हुन्छ भने जसरी एउटा मुसाको दुलोमा तपाईँको चाहिँ बिरालो गयो भने के हुन्छ, टाउको मात्रै जान्छ, शरीर त जाँदैन, भनेपछि त्यो त अड्क्यो नि। त्यस्तै तपाईँ हाम्रो शरीरको सेल हुन्छ क्या, हाम्रो सेल हो नि त यो सबै। त्यो पानीले सोच्ने सेलको तपाईँको चाहिँ त्यो दुलो चाहिँ सानो, पानीको साइज चाहिँ ठुलो भयो भने चाहिँ बुच्चिँदो रहेछ क्या। अनि पचाउनको लागि चाहिँ तपाईँलाई लामो समय लाग्छ भन्ने कारण चाहिँ त्यो है। कुरा बुझ्नुभयो नि?
अनि अर्को कुरा, पानी उमालेर खाँदाखेरि पानीको गुणस्तर घट्छ कि घट्दैन?
हजुर प्लिज। होइन, पानीले उमालेर खानुभयो भने चाहिँ ब्याक्टेरिया भाइरसहरू मर्छ र पानीको साइज पनि सानो चाहिँ हुन्छ। अहिलेसम्मको प्र्याक्टिस चाहिँ त्यस्तो छ।
त्यसको गुण चाहिँ पानीको गुण
गुण त अब पानी उमालेपछि पानीमा खनिज तत्त्वहरू खासै 100 डिग्रीभन्दा माथि उमालेपछि धेरै चाहिँ मर्छ, केही केही चाहिँ बाँकी रहन्छ त्यस्तो।
पाइन्छ।
तर सुरक्षित चाहिँ हुन्छ, ब्याक्टेरिया भाइरस चाहिँ हुँदैन र पानीको साइज पनि सानो हुन्छ।
अनि यो रातो घिउकुमारी हाम्रो नेपालमा हुँदैन।
नेपालमा केही केही ठाउँमा चाहिँ हुँदो रहेछ, तर हजुरले एकदम राम्रो कुरा उठाउनु भयो, किनभने त्यसलाई हुन्छ पाहाडहरूमा मैले कहीँ कहीँ देखेको छु, तर त्यसलाई बिउ रोपेर बढाउने हो सर, त्यसको बच्चा निकाल्छ नि त्यसले, त्यसलाई निकालेर बिउ जसरी बिउ राख्छ त्यसरी बढाउन सकिन्छ त्यसलाई। र अर्को कुरा
अनि घिउकुमारी खाँदाखेरि हामीसँग भएको रातो हरियो नै घिउकुमारी खाँदाखेरि कति खाने त? दिनदिनै खाने मन लाग्यो भने हामी तौलेर खाने कि चम्चाले झिकेर खाने कि कसरी खाने त्यो?
हजुरलाई म यो विषय एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो, सरलाई धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम दानबहादुर रायमाझी।
दानबहादुर सरले महत्त्वपूर्ण कुरा राख्नु भएको छ। यो विषय चाहिँ सबैभन्दा चोटिलो विषय छ। आजभन्दा मैले 18 वर्ष अगाडि जब नेपालमा एउटा घिउकुमारी खेतीको लागि भनेर एउटा कम्पनीले ठुलो रिसर्च गर्यो या गरेन अथवा हचुमा आयो, उहाँले चाहिँ किसानहरूलाई ठुल्ठुला जग्गाहरूमा चाहिँ खेती लाउने परिपाटी बनाएको थियो। त्यति बेला म विदेशमा थिएँ, म यसको रिसर्चमा थिएँ। त्यति बेला जब म नेपालमा आउँदा मैले यो एवारनेस प्रोग्रामहरू धेरै ठाउँमा राख्दाखेरि घिउकुमारीको बारेमा केही कृषकहरू मेरो साथमा आउनुभएको थियो। त्यति बेला उहाँले भन्नुभयो कि सर, हामीले त मकै खाने खेतमा बारीमा चाहिँ हामीले घिउकुमारी लगाइरहेको छौँ, वास्तवमा यसको के छ, यसको उपयोगिताको बारेमा बताइदिनुहोस् न भन्ने क्रममा मैले के भने भन्दा चाहिँ नेपालमा यो सम्भव छैन हजुर भनेर मैले भन्दाखेरि उहाँलाई धेरै मन दुख्यो। तर अन्तत पछि त्यो कम्पनी पनि 2 वर्ष पनि चल्न सकेन। वास्तविक कुरा वास्तविक हुन्छ। जसरी तपाईँले ग्रिन टी खानको लागि तपाईँ के गर्नुहुन्छ, इलामको फिकलमा भएको चिया विश्वको सबैभन्दा उत्कृष्ट मानिन्छ। त्यहाँको 1 किलो चिया राम्रो तपाईँको ग्रिन टीलाई 50,000 भन्दा माथि अझ अझ बढीमा बिक्री हुन्छ। तर चिया भनेको झापामा पनि हुन्छ क्या, झापामा पनि चिया हुन्छ, तर झापाको चियामा गुण हुँदैन क्या, बेच्ने गुण हो क्या, चिया होइन, चियाको गुण बेच्ने हो नि त। त्यस कारणले गर्दा हामीले खाने भनेको गुण हो। शीतमा यसको जतिसुकै बोट ठुलो भए तापनि शीत पऱ्यो भने त्यसमा भएको गुण जिरो। र अर्को कुरा, यसले धुलो धुवाँ पल्युसन तपाईँको यसले के गर्छ भने प्रकृतिमा भएको जति पनि धुलो धुवाँ पल्युसन स्वाट्टै तानेर हामीलाई अक्सिजन चाहिँ राम्रो दिन्छ क्या। फेरि यसले तपाईँले घरभित्र रोप्नु भए पनि हुन्छ, राति यसले अक्सिजन फाल्छ। तपाईँलाई इन्डोर प्लान्टको रूपमा पनि एलोभेरा रोप्नुहोस्, मजाले तपाईँ सुत्नुहोस्, तपाईँको कार्बन डाइअक्साइड फाल्नुहोस्, उसले लिन्छ, तपाईँलाई अक्सिजन दिन्छ, मजा। तर त्यो धुलो र धुवाँ भएको कुरा फेरि खान थाल्नुभयो भने हजुरलाई के हुन्छ भनेर हजुर आफूले विचार गर्ने कुरा हो। र अर्को कुरा मैले यहाँ के भनेको थिएँ भने एलोभेराको 3टा लेयर हुन्छ, यस्तो हुन्छ।
तिनवटा लेयर हुन्छ, त्यसमा भित्र जेल हुन्छ, जेलभन्दा बाहिर के हुन्छ, त्यसमा चाहिँ जाली हुन्छ, जालीभन्दा बाहिर के हुन्छ, बोक्रा हुन्छ, बोक्राभन्दा भित्र चाहिँ के त तितो चिज हुन्छ। त्यो तितो चिजले के गर्छ भन्दाखेरि प्रकृतिले कुनै पनि गाई बस्तुहरूले यसलाई सजिलैसँग नखाओस् भन्नको लागि प्रकृतिले दिएको सबैभन्दा उपहार भनेको त्यो तितो हो। त्यही भएर कुनै पनि गाई बस्तुले यसलाई खाँदैन क्या, नखाने कारण त्यो हो। त्यसले गर्दाखेरि चाहिँ त्यो तितो कुरा, त्यो जेलभन्दा भित्रको त्यो जालीभन्दा बाहिरको भाग निकालेर अनि तपाईँले के त भने सेमी ट्रपिकल्समा भनेको अर्ध बलौटे मरुभूमिमा एकदमै राम्रो हुने खान त अब तपाईँको अलि राम्रोसँग उत्पादन गर्नुभएको छ, जङ्गलभित्र छ भने केही न केही भेल्यु त होला। अब हामी नाप्ने कुरा नभइकन यति नै ठ्याक्कै छ भनेर भन्न त गाह्रो होला, तर पनि हजुरले खाँदा कमसेकम 2 वर्षको एलोभेरा खानुभयो भने एकदमै राम्रो हुन्छ। र त्यो काटिसकेपछि चाहिँ हजुरले 2 घन्टाभित्र नै त्यसलाई खाइसक्नुपर्छ। र त्यो यो जालीभन्दा तल्लोको भाग चाहिँ तपाईँले स्वाट्टै काटेर फालेर त्यसलाई चाहिँ के त भने के हुनुपर्छ, तितो हुनुहुन्न क्या त्यो।
मात्रा कति खाने भन्ने कुरा आयो, मात्रा एकपटकमा कति खाने?
यस्तो छ सर, यसलाई चाहिँ अब हामीले चाहिँ जुस फर्मलाई प्र्याक्टिस चाहिँ हामीले जुस फर्मलाई बढी गर्छौँ, त्यसले गर्दाखेरि बिहान 30 ml बेलुका 30 ml भन्छौँ हामी चाहिँ।
प्रश्न एकपटकमा कति खाने भन्ने।
अब त्यसमा चाहिँ अब 30 ml आउने जतिको हजुरले लिनुभयो भने होला, किन त्यो त अब तपाईँको जेलै खान सकिन्छ, त्यो त डाइरेक्टली त्यसलाई प्रशोधन गर्नु पर्दैन खासमा, होइन? त्यसले गर्दा चाहिँ हजुरले मेरो कुरा चाहिँ के बुझ्नुहोस् भन्दाखेरि चाहिँ कुन क्वालिटी र कस्तोमा उत्पादन भएको एलोभेरा खाइरहेको छु भन्ने कुरा चाहिँ स्वयं व्यक्तिले बुझ्नुपर्छ है। ल ल धन्यवाद, अरू छैन नि होइन?
टोकन लिने क्रम छ, एकदम भिडाभिड छ आज। डाक्टर साहब हुनुहुन्छ। हजुर लेक्चरम्यान पनि हो क्या हो?
म चाहिँ स्पेसली म रामशरण थापा मगर, म चाहिँ स्पेसली म न्युट्रिसनमा काम गर्छु र मैले 20 वर्षदेखि मैले यो न्युट्रिसनको फिल्डमा कसरी बिना औषधि र बिना चिरफार कसरी स्वस्थ बन्न सकिन्छ भन्ने विषयमा म लामो समयदेखि म अलिकति आफै पनि यो चिन्तन मनन गर्थेँ र यसमा अहिले मैले 20 वर्षदेखि काम गर्दै आइरहेको छु।
हजुर,
र हाम्रो उद्देश्य भनेको चाहिँ रोग लाग्नुभन्दा लाग्नै नदिने के कुराहरू छन् त हामी आफ्नै घरमा हाम्रो चाहिँ आफ्नै वरिपरि भएका चिजवस्तुहरूलाई प्रयोग गर्ने र स्पेसली हामीले ती चिजहरूलाई चाहिँ व्यवस्थित तरिकाबाट अरूलाई पनि कसरी चाहिँ यो स्वस्थ बन्न सकिन्छ भन्ने विधामा मैले लामो समयदेखि काम गर्दै आएँ र आज हामी लगभग लगभग मैले 200वटाभन्दा बढी यस्ता जनचेतनामूलक कार्यक्रम यो एक वर्षमा हामीले गरिसकेका छौँ र अझै तीव्र गतिमा आज हामीले एकदम खुसीको कुरा विशेष रूपमा हामीले चोरमारा युवा क्लबले जुन अर्गनाइज गरेर जसरी आज हामीलाई यो सिङ्गो यो समाजसँग होइन, सिङ्गो चाहिँ यहाँ नगरपालिकाका चाहिँ नगरवासीहरूसँग एउटा हाम्रो महत्त्वपूर्ण चाहिँ अहिलेको समयको एउटा जुन सबैको एउटा च्यालेन्जको विषय, सबैलाई डर अथवा त्रासको विषय रोग जुन छ, यसबाट चाहिँ हामी कसरी चाहिँ मुक्त हुन सकिन्छ अथवा त्यस लाग्न नदिनको लागि के गर्न सकिन्छ भन्ने केही महत्त्वपूर्ण कुराहरू एउटा चाहिँ एक्ज्याक्टली हजुर
अल नेपालभरि हिँड्नुहुन्छ तपाईँहरू है? अनि यो जुन मेडिसिन अघि त्यो कुरा गर्नुभयो नि, त्यो जुन तपाईँको उत्पादन त्यहाँ देखाउनु भएको थियो होइन, त्यो फोटो भिडियो मार्फत, त्यो तपाईँहरूको आफ्नै उत्पादन हो कि नेपालकै हो कि बाहिर विदेशबाट आएको थियो?
हजुर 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 हजुर। यसमा हामीले दुईवटा छ सर, हजुरको दुईवटा कुरा छ यसमा। हाम्रो गोल्डन नेपाल जुन हाम्रो कम्पनी छ, यसले चाहिँ के त भने हेल्थ एन्ड वेलनेस कम्पनीमा काम गर्छ। हेल्थ एन्ड विधामा यसले चाहिँ के त अर्ग्यानिक, स्पेसली यसको अर्ग्यानिक चाहिँ प्रडक्टहरू यसले आफैले पनि उत्पादन गर्छ र नेपालमा अहिले सम्भव भएका प्रडक्टहरू चाहिँ नेपालमा हाम्रो चाहिँ मणिग्राममा यसको चाहिँ तपाईँको चाहिँ उत्पादन चाहिँ हाम्रो चाहिँ प्रडक्ट म्यानुफ्याक्चर सेन्टर छ होइन, मणिग्राममा। यसको हेड अफिस हाम्रो बुटवलमा छ भने कर्पोरेट अफिस हाम्रो काठमाडौँमा छ। अहिलेसम्म हामीले 25वटा ठाउँमा हाम्रो चाहिँ यस्ता चाहिँ हाम्रो विभिन्न ब्रान्चेसहरू हाम्रो स्थापना भइसकेको छ र यही क्रममा चाहिँ हामीले नेपालमा दुईवटा विधा, एउटा न्युट्रिसनको एउटा स्वास्थ्यको विधा र अर्को एउटा रोजगारी, दुइटै कुरा जोडेर हामीले यसलाई कार्यक्रम गरिरहेका छौँ। र नेपालमा चाहिँ असम्भव भएका प्रडक्टहरू चाहिँ हामीले बाहिरबाटै अहिले भर परिराख्नु भएको छ, परिरहेको छ। नेपालमा भएको जल, जमिन र जडीबुटीलाई प्रयोग गर्दै नेपालमा पनि हाम्रो चाहिँ के त भने R&D चाहिँ को लागि चाहिँ तयारी भइरहेको छ। अहिले चाहिँ हामी स्पेसली तपाईँको न्युट्रासिटिकल्समा चाहिँ हामी बाहिर नै भर पर्नुपर्ने अवस्था छ र हामीले अन्य कुराहरू जस्तो स्किन केयर, पर्सनल केयर र हाउस होल्ड भनेको घरमा प्रयोग हुने जति पनि कुराहरू छ ती कुराहरू चाहिँ हाम्रो आफ्नै उत्पादन कम्पनीबाट हामी उत्पादन गर्छौँ र हामी केही छिट्टै हामी केही वर्षमा हामी त्यो टेक्नोलोजी हामी भित्राएर हामी नेपालमा भएका चाहिँ जल जमिन र जडीबुटीहरूलाई आरएनडी गरेर नेपालमै दिनको लागि त हामी तयार छौँ। तर केही पनि कुरा नयाँ सुरुवात गर्दै गर्दाखेरि सबै गर्छु भनेर पनि नसकिँदो रहेछ, क्रमशः एकपछि अर्को गर्दै जानुपर्ने अवस्थाहरू छन्। यसको लागि चाहिँ हजुरको सजेसनलाई धन्यवाद। हजुर,
सरकारबाट राम्रो साथ पाउनु भएको छ?
सरकारबाट चाहिँ हामीलाई जे होस् कानुन बनाउने काम चाहिँ भयो। सरकारले ठुलो काम चाहिँ के गर्छ भने 2074को ऐन, 2076को नियमावली बनाएर यो चाहिँ एउटा विशेष रूपमा यो तपाईँको चाहिँ एउटा चाहिँ पद्धतिलाई व्यावसायिकरण गर्नको लागि चाहिँ सरकारी स्तरबाट चाहिँ यो ठुलो काम भयो, यो नै ठुलो मान्नुपर्छ। अरू त विभाग छ अनि न्युट्रासिटिकल्सहरूलाई हेर्ने एउटा चाहिँ खाद्य विभाग छ। अब त्यो जति हुनुपर्ने हो त्यति लेभलमा त छैन, तर पनि हामी आफ्नो तर्फबाट चाहिँ हामी सक्दो चाहिँ प्रयास गरिरहेका छौँ।
हस् त, धन्यवाद, नमस्ते।
धन्यवाद।
नमस्ते सर। चोरमारा बजारको जिप पार्क, झ्यालबास चोरमारा जिप पार्कनिरको चिल्ड्रेन पार्क हो। यहाँ टाइम पास गर्नलाई यहाँ साना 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 नानीहरू यहाँ खेलिराख्नु भएको छ। होला नि त, साना साना नानी बाबुका मम्मीहरू हुनुहुन्छ है उहाँहरू चाहिँ, होइन त। ल कति रमाइलोसँग खेल्नु भएको छ होइन। उता अलिक ठुल्ठुलो उतापट्टि हुनुहुन्छ होइन, यहाँ पिङ खेल्दै हुनुहुन्छ, राम्रो छ, यतापट्टि छ। ल पालैसँग उहाँ सक्नु भएन घुमाउनुलाई, उहाँलाई पनि घुमाइदिनु पर्यो होइन। हाम्रो सालीनानी आराम हुनुहुन्छ हजुर? हजुरको पालो आयो कि खेल्नलाई? नखेल्ने हो? ल त
कार्यक्रमै भनौँ, अब यहाँ तयारी भइसकेको छ। कृपया टोकन नम्बर 1 देखि सुरु हुँदै 1 2 3 4 5 अन्दाजी 10 सम्म प्लिज यहाँ अगाडि लाइनमा बसिदिनु हुन अनुरोध गर्दछु। पहिलो नम्बरमा
हाम्रो यता माइला सर हुनुहुन्छ होइन, होल बडी चेक गर्नको लागि आउनु सुरुमा यता होला माइला सर, ओ माइला सर यता यता।
चौथोमा नारायण प्रसाद पस्याल, पाँचौँमा सीता केसी, छौँमा जगबहादुर गुरुङ, सातौँमा लक्ष्मी घरती मगर, सुस्मिता श्रेष्ठ। र यसै गरी हामी 11 12 13 यो अनुसार लस्करै हामी सम्पूर्ण आदरणीय महानुभावहरू हामीले नाम वाचन गरी यहाँ बोलाउनेछौँ। आमा बुवाहरूको लागि पनि छुट्टै हामी प्राथमिकता दिनेछौँ।
कस्तो छ यहाँ? साधारण कि अलि बढी? अलि बढी छ। यता फर्काउनु त। कोलेस्ट्रोल।
कति नम्बर? एक नम्बर, एक नम्बर कसको? एक नम्बर आउनुहोस्, एक नम्बर। नाम के हो नाम? एक नम्बर जा त।
आजको हामीले हल बडी चेकअप कार्यक्रम भन्नुपर्छ हाम्रो।
गोल्डेन नेपालको सहजकर्तामा चोरमारा युवा क्लबको आयोजनामा अहिले यहाँ भने होल बडी चेकअप भइरहेछ। करिब करिब 300को हाराहारीमा नाम दर्ता भइसकेछ। आज सकिन भने कति छ पनि होल बडी चेक हुँदैछ, के के समस्या छ सबै देखिन्छ यहाँ।
हजुर, नम्बर आएपछि त तपाईँको आउँछ नि त, उभिएर किन बस्नुहुन्छ? टाइम लाग्छ क्या। ल यहाँ भिड नआउनु, न बस्नु, तपाईँको पाला आउँछ। भिड नआउनु न यहाँ, डक्टरले उहाँहरूको गोप्य कुराहरू हुन्छ होइन। ल बस्नु, तपाईँको पाला आएपछि तपाईँकै पाला।